कस्तो डर लाग्ने देखेको हो आम्मा, कस्तो कुहिरो लागेर है पुरै। यस्तो अब चाहिँ भों भएको साउन्ड त लास्टै खत्तम छ। यो चाहिँ अब हाम्रो तेस्रो बोटको टिमुर यति धेरै। ल है, हामी चाहिँ फर्क्यौँ होइन, बल्ल बल्ल बल्ल।
पछि रोटी कुरु।
यहाँबाट माथि निस्किनु पर्ने छ। ल हेर्नुहोस् त बाटो कस्तो छ निस्किने, यस्तो डेन्जर छ बाटो है। पसिना पसिना भएको छौँ हामी त टिमुर खोजेर। पानी पर्न थाल्यो है, अलिअलि पानीको थोपा झर्दैछ। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको दिन सुरु भइसकेको छ हाम्रो। पानी परिरहेछ हिजोदेखि सिमसिम सिमसिम, धेरै ठुलो चाहिँ पानी परेको छैन। अनि बाबा मामकान्छीहरूको पनि छुट्टी थियो आज हिजो। आज चाहिँ हामी खानासाना खाएर जङ्गल टिमुर खोज्न जाँदैछौँ है। अहिले चाहिँ हामी हाम्रो वाली डाँडा भन्ने पुग्दैछौँ, पुग्न लागेको छौँ। एकदम धेरै हुस्सु कुहिरो लागिरहेछ, पानी चाहिँ अहिले रोकिरहेछ है। तर अब चाहिँ पानी पर्दैन होला, किनभने गर्मी डिप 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 भइराखेको छ घाम नलाग्दाखेरि पनि। त्यही भएर हाम्रो माउकान्छी पापा, हामी चाहिँ यहाँनिर कुलोको बाटो आइपुग्न लाग्यौँ है। अब कस्तो डर लाग्ने देखेको हो आम्मा, हुस्सु कुहिरो लागेर है पुरै। कस्तो डर लाग्ने देखेको हो, यस्तो डेन्जर छ जङ्गल फेरि है। वाइली डाँडाको कुलोमा आइपुग्यौँ है। अब यसो चप्पल धुन्छौँ अनि यहाँबाट चाहिँ फेरि हामी ओह्रालो जान्छौँ। यस्तो छ कुलो। पहिला हामी त कति गोठालो आउँथ्यौँ है, कति खरपाखा काट्नु पर्थ्यो यता। यस्तो भएको यो ओह्रालोतिर चाहिँ सबै हाम्रो मामा माइजूहरूको, मेरो मावलाको पाखा हो, खरपाखा। यस्तो छ हेर्नुहोस्, कति खेतमा आउँथ्यो यता घाँस काट्ने बेलामा पर्मा गर्थ्यौँ क्या हामी छ्यामाहरूसँग। फेरि मेरो छ्यामा हामी चाहिँ साथी साथी जस्तै हो नि त, सँगै पढेको क्लासमेट पनि। अनि कति ओर्म पर्म गर्थ्यौँ, घाँस काट्नु आउनु पर्थ्यो। दसैँ र तिहारको बिचमा चाहिँ खरपाखा काट्ने सिजन सुरु हुन्छ हाम्रोतिर। अहिले त गोठालो पनि छैन, पहिले त यता गोठालो जाने बाटो थियो यो चाहिँ। अहिले त हेर्नुहोस् पुरा जङ्गल, मान्छे नै छैन है। खरपाखा हेर्नुहोस्, खरपाखा नै यस्तो डेन्जर डेन्जर डर लाग्नु भइसक्यो। पर जङ्गलको हालत के होला है, जङ्गल कस्तो भइरहेको होला, डर लागिरहेको छ मलाई साथीहरू। ल हामीले चाहिँ आजको पहिलो बोट देखिसक्यौँ टिमुरको है। आज चाहिँ वाइल्ड टिमुर हन्ट हुनेवाला छ साथीहरू। यो टक्क गहिरोमा छ, जाँदैछौँ है हामी तिनजना। ड्याम बुम हालेर टिप्नुपर्ने हुन्छ। चप्पल हेर्नुहोस् त कस्तो हालत। टिमुर टिमुर भन्नुहुन्छ नि भिडियोमा हेरेर, कति गाह्रो छ टिमुर टिप्नु। काँडाले घोच्यो, चप्पल टेकौँ भने चप्पलले चिप्लाएर कहाँ पुगिन्छ है। लास्टै घोच्यो मलाई। अब हामीले टक्क यहाँनिर टिमुर टिप्न लागेको छौँ है साथीहरू। बाबा काट्न जाँदै हुनुहुन्छ है, बाटो छैन। कस्तो राम्रो फुलको लहरा, वाउ। आजको त वाइल्ड वाइल्ड हुनेवाला छ, वाइल्ड। यहाँ छ टिमुरको रुख यो है, कस्तो राम्रो फुल फुलिरहेछ। अङ्कुशेले बनाउँदै हुनुहुन्छ बाबाले चाहिँ, हामी चाहिँ नढाल्ने रुख होइन, अङ्कुशेले तानेर मात्रै टिप्ने भनेर।
गर्नुपर्छ होला। हेर्नु त ऐसेलुको काँडा। आम्सेल ताने बजाम ठेके बाबा आम्सेल पट्टिला।
जी बिल्दा।
अजी। टमाटर पल्जा टिमी अनाला ठिक्क आँटु पारौँ ब्लान्ठी माछो होला। साथीहरू हेर्नुहोस् त टिमुर, कति गाह्रो छ टिमुर टिप्न यहाँ।
प्लास्टिक पाट्टा।
टिमुर पाकेर यस्तो छिप्पेको छ, हेर्नुहोस् त कति गाह्रो यस्तो टिपिरहेको छ मैले। स्वाद लाग्यो? यहाँको चाहिँ हामीले टिपिसक्यौँ है, अब तल अर्को ठाउँ हेर्न जान्छौँ। यस्तो गाह्रो भएको, काँडाले घोचेको। क्या डर लाग्ने छ है जङ्गल, हुस्सु कुहिरो लागेर यस्तो छ, हुस्सु कुहिरो लागेर पुरै जङ्गल। यो चाहिँ हाम्रो सेकेन्ड रुखको है टिमुर, हामीले यति टिपिसक्यौँ। यहाँ चाहिँ अलिकति सानो सानो रहेछ। टिप्दैछौँ है। यस्तो जङ्गल छ है, हेर्नुहोस् कति जङ्गल छ यहाँ, सुनसान, बाघ पनि छ यो जङ्गलमा त।
इमेरा होला।
यो चाहिँ तरकारी खान मिल्छ अरे है। प्याटो माम कान्छी। आम भाइ प्याटो, आम कलिलो आउँछ सर। ल। यता पनि छ है। अब चाहिँ गो भएको, साउन त लास्टै खत्तम भएको। यो चाहिँ अब हाम्रो तेस्रो बोटको टिमुर। यति धेरै छ है यहाँ, टिप्नै नमिल्ने गरेर। टिमुरको रुख हेर्नुहोस् यो। पापाले काट्दै हुनुहुन्छ। अब यहाँ उता जानुपर्ने हुन्छ। यस्तो छ जङ्गल, हेर्नुहोस् त पुरै घारी, यस्तो छ जङ्गल, यस्तो बाटै छैन कि हेर्नु न। अझ त हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त टिमुर कस्तो मजाले फलेको छ। ल हेर्नुहोस्। लु। यस्तो राम्रो छ है। यता पनि छ हेर्नु न। अब टिप्नुपर्ने हुन्छ है टिमुर। टिमुरको रुख हेर्नु न यहाँ कति ठुलो छ, तर घारीले बिजोक। टिमुर हेर्नुहोस् त, बाबाले चाहिँ जङ्गल फाँड्ने, माम कान्छी र मैले चाहिँ टिमुर टिप्ने गर्दैछौँ है। यति छ टिमुर त, कसरी टिप्ने होला, डेन्जर गाह्रो छ क्या, जङ्गलै जङ्गल भएर है। टिमुर त हेर्नुहोस् न, ल हेर्नुहोस् न टिमुर यता कति छ, कति छ। दुईजनाले, एकजनाले फाँड्ने जङ्गल, दुईजनाले टिमुर टिप्ने गर्दैछौँ। सबै टिमुरको काँडाले घोचेर हात छिया छिया भइसक्यो। हामीले चाहिँ पुरै रुख नढालेको है, फेरि अर्को वर्ष फल्दैन भनेर, त्यही भएर जङ्गल फाँट्दै टिप्दै गर्दैछौँ।
धेरै
पात थियो। टिमुर टिप्ने कार्यक्रम धमाधम हुँदैछ है हाम्रो। टिमुर त अझ त यो टिमुर के अचम्म, यो टिमुर के अचम्म। रातो भएको छ हौ टिमुर, ल हेर्नुहोस् त साथीहरू।
यहाँको टिमुर चाहिँ अलिकति पाकेको छैन है, तर छिप्पिनु चाहिँ छिप्पिएको रहेछ। लास्ट यति नै होला, लास्टै भर्खर पाक्नु पाक्नु लागेको रहेछ है, पहेँलो भइसकेको रहेछ। यस्तो छ क्या यहाँको टिमुर त, कति छ कति छ, कति बाक्लो फलेको छ नि त्यही माथि। हेर्नुहोस् त, जङ्गलमा चाहिँ यस्तो यस्तो पाइन्छ, तर गाह्रो छ यहाँनिर जङ्गलमा, बाघ पनि छ यहाँको जङ्गलमा चाहिँ। त्यही भएर गोठालो आउनु छोडिसके सबै गाउँको मान्छेहरू, सबै बाख्रा बाघले खाइदिएर। टिमुर
कलर त्यसमा
ए कस्तो मान्छे कराएको जस्तो सुनेको।
तर कल्पना
वाइल्ड टिमुर हन्ट हुँदैछ है हाम्रो चाहिँ यहाँनिर।
ताले डुङ्गा होला साङ्गै लान्ने ठाउँमा बहुत छ क्या बार्नेलाई म्यान काम छ जङ्गल।
यस्तो छ है जङ्गल। अब यहाँ तल ठ्याक्कै यहाँनिर बिचमा रहेछ पाकेको। अब यो लास्ट यो एक रुखको हामी टिमुर टिप्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ है। यस्तो जङ्गलभित्र छौँ है, आम्मामा हेर्नुहोस् न, यस्तो जङ्गलभित्र यस्तो बबाल फलेको छ क्या टिमुर। ओ my God, यो पछाडिको हेर्नु, यो टिमुरको रुख है, यो टिमुरको रुख। आम्मामा आजको हाम्रो त दिन के भन्ने र साथीहरू, यस्तो राम्रो छ टिमुर भित्र है साथीहरू, मजा आइरहेको छ मजा। आज त हामीले वाइल्ड भेटाएको हो क्या टिमुर त। ओ my God, यति ठुलो टिमुरको रुख छ हेर्नु न। बाबाले चाहिँ अब यो काट्दै हुनुहुन्छ यहाँ, फाट्दै हुनुहुन्छ जङ्गल। यस्तो काटकुट छाटछुट गरेर टिप्नुपर्छ है। हेर्नुहोस् त टिमुर, हेर्नु न टिमुरको गाडी कति छ यहाँनिर। मैले सोचेको पनि होला हामीले यति धेरै टिमुर पाउँछौँ होला भनेर आज है। ल हामीले चाहिँ फेरि यहाँ टिमुर टिप्न थाल्यौँ होइन। टिमुर त आज त वाइल्ड हो क्या, वाइल्ड। सबै टिमुर अब सब टिप्छौँ हामीले सबै। यस्तो मजाको कि यो चाहिँ टिप्नै सकिने है, माथिको जस्तो छैन यहाँ चाहिँ। वाउ टिमुर हेर्नुहोस् त, टिमुर अलिअलि पाकेको छ नि, तर पाक्नुको लागि यो पहेँलो भइसक्यो क्या, छिप्पिसकेको यो। यस्तो मजा आइरहेछ मजा।
चट्ट भयो।
ल अब टिप्न थालेँ मैले पनि है त।
फलमा हात।
ए यति धेरै टिप्यो है हामीले, अझै छ हेर्नुहोस् त टिमुर। अझै टिप्दैछ, अझै छ है कति धेरै। ल साथीहरू, हाम्रो टिमुरको धुक्रो धमाधम टिमुर टिप्दैछौँ है, धमाधम टिमुर टिप्दैछौँ हामी। यस्तो वाइल्ड छ क्या, वाइल्ड टिमुर। आज त टिमुरको रागले नाक पोलिसक्यो, अनुहार पोलिसक्यो यहाँ। यति लास्ट हो, अब चाहिँ देख्यो भने पनि नटिप्ने, अघि नै लास्ट लास्ट भनेको। यस्तो मजाले फलेको छ। ल हेर्नुहोस् त टिमुर, टिमुर हेर्नुहोस् यहाँनिर कसरी फलेको छ, यस्तो बाक्लो है। हेर्नुहोस् त टिमुर। अब चाहिँ यो रुखको सकाउनु लाग्यौँ है। अब लास्ट हाँगा बाँकी छ यति। बिहान 9 बजे निस्केको 2 भइसक्यो। कति टिमुर टिप्यौँ है हामीले, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। हामीले नि सोचेको थिएन यत्रो टिमुर भेटाउँछौँ भनेर। अति आजको सिस्नो र टिमुर त वाइल्ड। ओ my God, आँखा पोलिसक्यो, नाक पोलिसक्यो।
टिमुर यस्तरी झार्दैछौँ मस्तरी। अर्को पनि पाखा। हामी काँडा अब के हो काँडा अब टिमुर। टिमुर हेर्नुहोस्, टिमुर कति छ यहाँ टिमुर, यति धेरै छ। मेरो आँखा र नाक चाहिँ लास्टै पोलेको छ। सकायौँ अब चाहिँ हामीले। ल है, हामी चाहिँ फर्क्यौँ होइन, बल्ल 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 यस्तो जङ्गलको घारीमा। यो टिमुर चाहिँ एक ठाउँको मात्रै, कति धेरै टिप्यौँ हामीले एउटै बोटको, अलिकति माथिको थियो अनि धेरै यहाँको। यस्तो डेन्जर छ बाटो। यहाँबाट माथि निस्किनु पर्ने छ। ल हेर्नुहोस् त बाटो कस्तो छ निस्किने, यस्तो डेन्जर छ बाटो है। आँखातिर घोच्यो भने छैन क्या। मलाई लहराले यस्तो बाँधेको छ। अरे यस्तो बाटो खोलै खोला जाँदैछौँ हामी उता परको बाटो धेरै घाँस घारी हुन्छ भनेर। तिर्खा लागिरहेछ धेरै, यति धेरै गर्मी भइरहेछ नि जङ्गलमा निस्किँदाखेरि। राम के भन्नु र, टिमुरले हेर्नु त यस्तो बनाएको छ। पानी पर्दैछ है, सलाला पानी आइरहेछ है। पानी खाने अनि जाने। हे अब हामी पानी खान्छौँ अनि राख्छौँ। पापाले पानी खाने बनाउँदै हुनुहुन्छ यहाँनिर यसरी।
हामी मेझार के लिमारे मी पेमेल त बुढो। मेझार लिमारे। मरेसो लिमारे आमस्याम आम गाठे ठमी खचे। पर्सि यमरे कमे टंगो तुम।
पसिना पसिना भएको छौँ हामी त टिमुर खोजेर। पानी पर्न थाल्यो है, अलिअलि पानीको थोपा झर्दैछ। ब्याट्री पनि सकिन लागेको छ मेरो चाहिँ। अब हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ हामी बल्ल माथि कुलो निस्क्यौँ है। अब चाहिँ हामी कुलै कुलो जान्छौँ पर वाइली डाँडासम्म। हामीले टिमुर टिपेको चाहिँ यहाँ तलको जङ्गल है साथीहरू, यहाँ तलको जङ्गल यस्तो जङ्गल छ हेर्नुहोस् न, कस्तो डर लाग्ने जङ्गल छ है। कोही मान्छे पनि हिँड्दैन, कोही छँदा पनि छैन। अब यहाँ परबाट घाँस काटेर घाँस पनि लानु छ। माम कान्छी अगाडि अगाडि जानुभएछ, पापा अगाडि नै गइसक्नुभयो है। एकदम धेरै गर्मी भइरहेछ, पानी पर्न लागेको छ। यति घाँस काटेर चाहिँ हामी सरासर घर जान्छौँ। पानी पर्न लागेको जस्तो भइरहेछ, त्यही भएर अँध्यारो छ है दिउँसो नै। अहिले चाहिँ धेरै टाइम पनि गएको छैन कि 3 बज्नु लाग्यो होला सायद, वा 3 पनि बजिसक्यो हो। अनि एकदम अँध्यारो भइरहेछ। घाँसहरू लिएर घर फर्किँदैछौँ है, घर पुग्न लागेको छौँ अब चाहिँ हामी। यहाँनिर पनि दुई झोला छ टिमुर, यता हाम्रो माम कान्छीले बोक्नु भएको छ, पापाले घाँस। अब चाहिँ हामी घर पुगेर मात्रै भेटौँ है त। ल है, यो चाहिँ हामीले ल्याएको टिमुर है। ल हेर्नुहोस् यहाँ, अब टिमुरलाई चाहिँ हामीले यहाँनिर यो सुकाउन लागेको छौँ, केलाउनु पनि छ यो सबै है, पातसँगै छ। साथीहरू कति ल्याएको छौँ हामीले हेर्नुहोस्। साथीहरू टिमुर हेर्नुहोस्, टिमुर हामीले कति टिमुर लिएर आएको छौँ। टिमुर हेर्नुहोस् न, टिमुर।
यति भयो है हाम्रो टिमुर। अझै छ उता अर्को दुईवटा झोलामा पनि, त्यो झोलाको पनि ल्याउ त चेतु। यसमा पनि छ है, भेटायो त्यहाँ। अलिक पर है, यता होइन, उता बिस्तारै। ल हेर्नुहोस् त टिमुर, वाउ, वाइल्ड टिमुर छ कि वाइल्ड। यो त हाम्रो केलाको वाला पनि थियो अलिकति है साथीहरू। हिजो चाहिँ हामीले टिमुर कति ल्यायौँ कति भयो भनेर मैले बेलुका देखाउनै पाइनँ है, राति भएर। अनि हामीले ल्याएको टिमुरहरू चाहिँ सबै केलाइ गरी है हामीले यसरी सुकाएर राखेको छौँ। अब पानी त परिरहेछ, घाम लागेको छैन। यहाँनिर छ एक मान्द्रो है, यहाँनिर एक मान्द्रो छ, यहाँनिर हेर्नुहोस् तल दुई मान्द्रो छ है। अनि यो चाहिँ अस्तिको पालीको हो। हिजो चाहिँ हामीले यति तिन मान्द्रो लिएर आएछौँ साथीहरू है। अनि मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हाम्रो टिमुरवाला भिडियो चाहिँ यति नै, हामीले हिजो यति लिएर आएको रहेछौँ। अनि अब फेरि हामी अर्को नयाँ भिडियोसँगै फेरि भेट्नेछौँ। Thank you so much तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you everyone.